केही दिन अघि जर्मनमा मुटुरोग विशेषज्ञको शिक्षा हासिल गरी त्यही काम गर्नुभएको 10-15 वर्षदेखि काम गर्नुभएको डाक्टर नेपाल फर्कनुहुँदा भेटको। उहाँले भन्नुभयो, नेपालमा के समाजवाद उन्मुखको कुरा गर्नुहुन्छ, जर्मनमा शिक्षा स्वास्थ्य निःशुल्क छ, व्यक्तिले छुनै पाउँदैन त्यहाँ। त्यसकारण यस्तो विश्वासघात हामी जनतालाई गर्न मिल्छ? हामीले सरकारले यसरी विधेयक ल्याउन मिल्छ? यसकारण यस्तो विश्वासघात नगरौँ। र अब निजी क्षेत्रलाई प्रतिस्पर्धा गर्न दिनेमा पनि विरोधाभास हो। बिमा व्यवसायमा प्रतिस्पर्धा गर्न दिने, जहाँ खुले पनि भयो। यो चिकित्सा चाहिँ यहीँ खोल्नुपर्ने, यहाँ खोल्न नपाउने, के को प्रतिस्पर्धा? झुट भएन। अर्को प्रतिस्पर्धा भनेको खुल्ला छोडिदिन्छ। त्यसकारण बिमा पनि सरकारले सञ्चालन गर्ने, स्वास्थ्य र शिक्षा पनि सञ्चालन गर्ने सरकारले, अनि मात्र व्यापक जनताको हित हुन्छ। अब यहाँ भर्खरै उठ्यो बलात्कारीलाई फाँसी दिनुपर्ने, तर कानुनमा छैन। यसको अर्थ हामीले आवश्यकता महसुस गर्यौँ कि अब बलात्कारीलाई फाँसी दिनै पर्छ। भारतकै उदाहरण हामीले पेश गऱ्यौँ, त्यहाँ बन्दोबस्त रहेछ। त्यसकारण चिकित्सा शिक्षा र स्वास्थ्यमा, स्वास्थ्य र शिक्षामा अब हामीले महसुस गऱ्यौँ कि अब यो निजीकरण हुँदैन। जसरी फाँसीको हामीले आवश्यकता देख्यौँ, यो निजीकरण अन्त्य हुनुपर्ने पनि हामीले आवश्यकता देख्यौँ। यो यथार्थ हो। यसलाई हामीले ढाकछोप गऱ्यौँ भने फेरि हामी अर्को गल्ती गर्न गइरहेका छौँ, यो गर्न मिल्दैन। सभामुख महोदय, अब शिक्षा मन्त्रालय छ, यस्तै एउटा संस्था निजी कम्पनीले यो मन्त्रालय नै म राम्रोसँग चलाइदिन्छु भनेर भनेको खण्डमा के ठेक्का दिने, निजीकरण गरिदिने? त्यसकारण कुन चिज दिने कुन चिज नदिने भन्ने एउटा संवेदनशील विषयहरूलाई हामीले निजी क्षेत्रलाई दिन मिल्दैन। त्यसकारण शिक्षा स्वास्थ्य दिन मिल्दैन। यसमा यो प्रमाणपत्र तहभन्दा मुनिकालाई फेज आउट गर्ने यो पनि मिल्दैन। हामीलाई धेरै किसिमको म्यान पावर चाहिन्छ, यसलाई त्यो हटाउनुपर्छ। र साथसाथै अब गेताको आएको छ, पोखराको आएको छ, तर भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान खोइ सबभन्दा पहिला प्रवेश गरेको यो सदनमा, स्वास्थ्य मन्त्रालयमा, शिक्षा मन्त्रालयमा, खोप विश्वविद्यालय खोइ संसद सचिवालयमा दर्ता छ, किन यहाँ टेबल हुँदैन? यसकारण यस्तो पक्षपातपूर्ण काम हामीले नगरौँ। जनताका प्रतिनिधि हौँ, जनताका प्रतिनिधिले जनतालाई ढाक्ने, छल्ने, पक्षपात गर्ने काम गर्नुहुन्न। धन्यवाद।